नेपाली भूमि आफ्नोमा गाभेर जुन इन्डियाले नक्सा निकाल्यो त्यो नक्सा बेठिक छ, त्यो हामी मान्दैनौँ भनेर भन्ने एकातिर र अर्कोतिर हाम्रो नक्सा के भनेर हाम्रो मुलुक कति हो, म नागरिकले थाहा पाउनु पर्छ कि पर्दैन भन्ने प्रश्न हो। त्यस कारणले हामीले यो अहिलेको सरकारलाई धेरै कोसिस गऱ्यौँ, हाम्रो नक्सा निकाल्नुहोस् भनेर, हामीलाई यो बुच्चे नक्सा होइन चुच्चे नक्सा चाहियो भनेर हामीले भन्यौँ, तर हाम्रो कुरा सुनवाई भएन, हाम्रो बल पुगेन। त्यसले गर्दा यो कसको बलमा हिँडे अब सरकार थाहा छैन, त्यस कारणले हाम्रो बल पुगेन। र पहिला त यो यसरी आइरहेको थिएन, अहिले यतिका यस्ता यस्ता महारथीहरू सबै यसमा लाग्नु भएको छ। त्यसले गर्दा अब उज्यालो हुन्छ कि भन्ने आशा गर्न सकिन्छ। त्यसले गर्दा यो मुद्दामा सबैजना एक हुनुपर्ने हो। अघि हिरण्यजीले भनिहाल्नुभयो, देशभक्त एकातिर नदेशभक्त एकातिर, यो छुट्टिने बाटो हो। यो अहिले दोबाटोमा पुगिरहेको छ। अघि भीम रावलजीको कुरा सुनियो, मलाई त भीम रावल र झलनाथ खनालजी तातो पिँडालुमा पर्नु भएको छ, निलाउँ तातो नलिलाउँ भोक लागेको छ। अब उहाँले कस्तो रिपोर्ट दिनुहुन्छ त्यो उहाँको त राजनीतिको जीवन मरणकै समस्या छ जस्तो मलाई लाग्छ। उहाँहरू कुन किताब उभिने अब? त्यसले गर्दा निर्णय गर्ने ठाउँमा नहुँदाखेरि एउटा अवस्था हो, निर्णय गर्ने ठाउँमा पुग्दाखेरि अर्को अवस्था हो। त्यसले गर्दा मलाई त अहिले भीम रावल र झलनाथजीप्रति अलिकति माया लागेको छ, बिरहन हुन्छ कि अब कता लाग्नुहुन्छ भनेर। त्यसले गर्दा यतातिर हेर्नु पर्यो। र सरकारले हाम्रो नक्सा, म नेपाली नागरिकले मेरो नक्सा म थाहा पाउनु पर्छ कि पर्दैन, मेरो मौलिक अधिकार हो कि होइन, प्रारम्भिक अधिकार हो कि होइन, मेरो प्रश्न त्यति मात्र हो। त्यसले गर्दा मलाई नेपाल कति हो, सुगौली सन्धिले निर्णय गरेपछिको नेपाल कति हो त्यो मलाई चाहियो। त्यो हामीले हाम्रो बलले पुगेन, हामीलाई गनेन सरकारले। त्यसले गर्दा अब यहाँहरू सबैजना लागेर पहिला हामी नक्सा निकालौँ अनि यतातिर लागौँला। अरू एमसिसीको बारेमा अघि धेरै कुरा आइसक्यो, म त्यसमा सहमत छु। र एमसिसी भनेको भित्र विष भएको त्यो अलिकति 55 करोड रुपियाँ दलेको अमृत गुलियो दलेको विष हो। त्यसले गर्दा हामी त्यो विष खाने कि नखाने, लिने कि नलिने भन्ने कुरा हो।